नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का बीचको तिक्तता कुनै नौलो विषय रहेन। सरकार कुलमानलाई हटाउने प्रयासमै छ, तर सफलता हात पार्न सकेको छैन। कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिँदै उनलाई विस्थापित गर्ने खेल भयो, तर त्यो मात्रै पर्याप्त भएन। अब आएर डेडिकेटेड र ट्रङ्क फिडरको बिल जाँचबुझ गर्न मन्त्री खड्काले गठन गरेको समितिलाई सर्वोच्च अदालतले आइतबार काम नगर्न दिएको अन्तरिम आदेशले सत्तावृत्तमै हलचल ल्याइदिएको छ। अदालतको आदेशले मन्त्री खड्काको निर्णयमाथि नैतिक प्रश्न उठाइरहेको छ भने उता घिसिङले बक्यौता उठाउन लाइन काट्नुको विकल्प नरहेको अडान राखिरहेका छन्। अब सर्वोच्चको आदेशपछि प्राधिकरणले पुनः नियमन आयोगलाई पत्र पठाउने तयारी गरिरहेको छ, तर मन्त्री खड्का अझै पनि लाइन काट्न नहुने पक्षमा अडिग नै छन्। यस्तो अवस्थामा बक्यौता उठाउन प्राधिकरणले कसरी अघि बढ्ला? मन्त्रीको निर्देशन पालना होला कि कुलमानको अडान नै अन्तिम सत्य साबित हुनेछ? आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। गत मङ्सिर 4 गते मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न योजना आयोगका पूर्व अध्यक्ष अरविन्द मिश्रको संयोजकत्वमा श्री रामराज पाण्डे र सीए सुजन कुमार काफले सदस्य रहेको समिति बनाएका थिए। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदन सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म टीओडी मिटर समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता, विद्युत महसुल निर्क्यौल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यदेश दिएको थियो। अधिवक्ता खडानन्द कडेलले ऊर्जा मन्त्रालय सहित समिति विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले आइतबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बनाएको टीओडी जाँच गर्ने समितिलाई काम नगर्न आदेश दिएको थियो। टेक प्रसाद ढुङ्गाना र सारङ्गा सुवेदीको इजलासले समितिलाई काम नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चबाट फैसला भई निर्णय अन्तिम भएको विषयमा मन्त्रीले प्रशासनिक निर्णयबाट गठन गरेको समिति गैर कानूनी भन्दै कडेल लगायतले रिट दायर गरेका थिए। अहिले भने सर्वोच्चको सो आदेशसँगै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन प्राधिकरणलाई पुनः बाटो खुलेकाले लाइन काटेर बक्यौता उठाउने प्रक्रिया अघि बढाएको प्राधिकरणले जनाएको छ। बक्यौता उठाउन आयोगले भने जस्तै अन्य विकल्पको प्रयोग गर्दा अन्य निकायले सहयोग नगरेकाले लाइन नकाटेसम्म कुनै पनि उद्योगी बक्यौता बुझाउन नआउने गरेको प्राधिकरणका निर्देशक कुलमान घिसिङको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क फिडर समाधानको मुख्य जिम्मेवारी निकाय आयोग हो। विद्युत नियमन आयोग ऐन 2074 को दफा 17 मा अनुमति प्राप्त व्यक्तिले यो ऐन यस ऐन अन्तर्गत बनेको नियम, विनिमय निर्देशिका वा मापदण्ड तथा प्रचलित अन्य कानून वा अनुमति पत्र प्रदान गर्दा निर्धारण गरिएका शर्त बमोजिम कार्य गरे नगरेको सम्बन्धमा आयोगले आवश्यक जाँचबुझ तथा निरीक्षण गर्न वा गराउन सक्नेछ भनेर भनिएको छ। त्यसैगरी अर्कातर्फ भने पूर्व स्वीकृति अनुसार भारतले आइतबारदेखि नेपाललाई रातिको समयमा विद्युत दिन छाडेको छ। भारतबाट विद्युत आउन छाडेपछि प्राधिकरणले अर्ध जलाशय तथा जलाशययुक्त परियोजनालाई साँझ र रातिको समयमा मात्रै चलाउने रणनीति लिएको बताइएको छ। प्राधिकरणले दिउँसो नेपालका अर्ध जलाशय तथा जलाशययुक्त परियोजनालाई बन्द गर्ने र भारतबाट अधिकतम विद्युत आयात गरेर आपूर्ति गर्न थालेको हो। दिउँसो त्यस्ता परियोजनाको बाँधमा जम्मा भएको पानीबाट साँझ पिक our र राति विद्युत उत्पादन गर्ने अभ्यास प्राधिकरणले सुरु गरेको छ। सोही अनुसार प्राधिकरणले आइतबार र सोमबार दिउँसो भारतबाट 700 मेगावाट विद्युत आयात गरेको छ। सामान्यतया दिउँसो 1400-1500 मेगावाट विद्युत आवश्यक पर्छ, त्यसमा 700 मेगावाट आयात गरिएको हो। तर भारतबाट विद्युत नआए तापनि विद्युत आपूर्तिमा ठूलो समस्या नदेखिएको प्राधिकरणको भनाइ छ। केही औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्नु परेको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषको भनाइ छ। उनले भनेका छन्, दिउँसो सबै ग्राहकले विद्युत पाएका छन्। पिक आवरमा उद्योगमा बिजुली कटौती कायमै रहेको छ। रातिको समयमा पनि उद्योगले विद्युत पाएका छन्, तर नपुगेको अवस्थामा केही ठूला उद्योगमा राति पनि विद्युत कटौती गरिएको छ। यसअघि पनि आयोगले बक्यौता उठाउँदा लाइन नकाट्न निर्देशन दिएको थियो। आयोगको उक्त निर्देशन पश्चात प्राधिकरणले बक्यौता उठाउन राष्ट्र बैंक, कम्पनी रजिस्ट्रार, धितोपत्र बोर्ड लगायतका सरकारी निकायहरूलाई पत्राचार गरेको थियो। तर कुनै पनि निकायले प्राधिकरणको पत्रको कार्यान्वयन गरेनन्। प्राधिकरणले मंसिरमा बक्यौता तिर्न बाँकी उद्योगहरूको लाइन काट्न 15 दिने सूचना जारी गरेर लाइन काट्ने तयारी पनि थियो। तर मन्त्री खड्काले नियमन आयोग मार्फत पत्र पठाउन लगाएर रोकेका थिए। घिसिङले लाइन काट्न खोजेपछि ऊर्जा मन्त्री खड्का उनी विरुद्ध खनिएका थिए। आफ्नो असहमतिमा पनि घिसिङले कार्तिक 8 गते लाइन काटे उनीहरू अहिले रुष्ट छन्। घिसिङलाई हटाउन मन्त्रालय र मन्त्री परिषदले पटक पटक स्पष्टीकरण पनि सोधेको थियो। स्पष्टीकरण बुझाए तापनि मन्त्रालयले चित्त बुझेको वा नबुझेको कुनै पनि जानकारी नदिएको घिसिङको भनाइ छ। त्यसैले गर्दा हाल सर्वोच्चको आदेशसँगै बक्यौता उठाउन प्राधिकरणलाई बाटो खुल्ला भए तापनि बक्यौता उठाउने योजना सफल हुनेमा भने अहिले नै निर्धक्क विश्वास गर्न सक्ने अवस्था छैन। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।